बनाए यसले बनाए। ओहो तैँले बनाइ।
यसले नि मोमो बनाएछ लु।
अँ
किमा पनि कहाँदेखि लगेको?
ओइ
किमा त नचलाए केटो।
अघि ठिकै छ किमा चाहिँ कुनै खान्छस् नि?
अँ
तैँले गोलो बनाएको
म त अघि त्यो बुवाको खोले भात खाएँ, अनि त्यो मासु थियो त्यो खाएँ, अघाएँ पो हौ।
हिजोको त्यो पकेटाहरू हिजै खाइसकेको।
अबि छ नि पकेटा मासु फ्रिजमा त्यत्तिकै छ।
डल्लै खाएको रहेछ। मैले पनि बिहान
बिहान खानु पर्थ्यो,
मासु थिएन त सुँगुरको मासु हो, त्यो खायौँ नि त नि।
मैले पनि खाएन बिहान, साग मात्रै खाएको।
साग भात राखिरहेको थिएँ मैले।
मैले नि त साग चाहिँ हतार हतार पकाइदिएँ, फेरि यिनीहरूले कुहाएर फ्याँक्छ होला भनेर अनि 2-3 घन्टा त लाग्यो वहाँनिर समितिमा,
डल्लो लगेको।
लानु परेन। अनि
पानी बसाएर आउनुभएछ फुपूले?
पानी
मैले त मासु मात्रै हालिदिएर आएको
ए म त बिर्सेँ त, खाने पानी कितलीमा पो बसाएँ त मैले।
ए मोमोको भात बसाइराख न अब।
आऊ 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 मेड इन बुहारी
त्यो ठुलो त ऊ पनि ल्यायो भने अनि यहाँ गर न बेला बनाउ न।
ठुलो भयो, ठुलो भयो बोलाउ।
मोमो, मेड इन बुहारी। ए
मेड इन बुहारी अरे।
के मोमो बनाउ न के
म भाँडा मस्काउँदा मस्काउँदा कस्तो भएर आएको छु हौ बुढा।
मैले अहिले भनेको सुक्रेर म खुवाउँछु भनेर तपाईँले नदिएको होइन?
पर्दैन म त्यति। अब यहाँ यसले सघायो नि त हौ,
के
ऊ बेल्नु सघाउँदैछ नि त, काट्नु सघायो,
प्याज छिलेर गयो काटो
यस्तो घुमाएन उसले सुक्रेले।
मैले घुमाएँ सबै बन्दाकोपी पनि प्याज मासु पनि मैले काटेको होइन।
ए मासु
अनि यहाँ मैदा कसले उयो गरेको?
मैदा गुनेर अनि धन्दा गर भनेको होइन तिमीलाई मैले। अहिले फेरि एउटा के भन्दैन अर्को निकाल्दा तैँले
अनि प्याज
छोटा डनले मोमो बनाएको यहाँ यस्तो छोटा डनले मोमो देखाइदियो तेरो।
देखाइदेऊ, मोमो देखाइदेऊ तिम्रो।
ओ वाउ।
नखाए
तिलको अचार बनाएको।
नखाने
कहाँ बनाउनु हो? म पाएको छैन, कता तिलको अचार भन्छ हौ यसले पनि।
ए अब सुक्रेसी त्यो उयो मेमोरी पठाइदिने हो पेन ड्राइभ।
थालमा थालमा राखेर परेन सस्ती छ।
पर्दैन।
ए भइसक्यो त्यो।
अँ त्यो मेमोरी त्यो पेन ड्राइभमा भएको पुरानो त्यो ज्वाइँसँगको फोटोहरू झिकेर मैले
ए ऊ पो भन बडापट्टि बडाको फोटो पठाइ ए नम्बर पठाइदिनु भन्दै थियो।
अँ मलाई पनि भनिरहेको छ। म यहाँ काम गर्दा गर्दा 2 घन्टा चाहिँ मोबाइल खेलेँ।
2 घन्टा मात्रै खेल्यो।
समितिबाट बुवाको बनाएर आएपछि चाहिँ बसेँ 2 घन्टा। अघि घर हेर्नु आएको थियो,
हो
50-60 लाखको घर खोजेको भन्छ। हान्नु जस्तो रिस उठ्छ हौ। खै यहाँ तल।
अनि तपाईँलाई यो 50-60 लाखको घर जस्तो लाग्छ क्या भन्नु नि।
अनि मैले भनिदिएको त नि।
त्यो बुढी त अलिक कस्ता रहेछ।
त्यो सुक्री क्या, त्यो सुक्री ठिक छैन रहेछ।
अँ पत्ता तता बोल्ने है।
घरमा पनि डाइरेक्ट भित्र पसिहाल्छ, अस्ति पनि आएको हामी भनेर। मैले पस्नै दिएको थिइनँ कि, सुक्री अगाडि आएर पस्यो।
त्यही त बाहिर बस्दै गर्नु म आउँछु भनेको थिएँ,
तपाईँलाई फोन गरेर भित्र बस्दै गर्नु भनेको थियो।
भनिनँ बस्दै चाहिँ गर्नु, ढोका बन्द छ त भनेको नि।
त्यही त,
ए त्यसो भए बाहिर बस्दै गर्नु न त म आइहालेँ चाहिँ भनेको।
त्यही भएर मैले
सुक्रे पनि भान्साको गएको थियो।
खुसीलाई ढोका बन्द गर्नुपर्छ।
ए राम्रो बनाए खासु मोमो राम्रो बना ल। अँ हो अलिक गोलो बनाउनु
यो मैदा राम्रो छ नि त।
एकछिन ल नबेलाउनु, एकछिन नबेलाउनु, बेसी भइसक्यो।
हो,
मोमो चाहिँ बनाउन के गर न हौ के छ।
ल हौ।
पर्दैन पर्दैन, तिमी एउटा पनि बनाउनु।
एउटा किन्छु र म बनाउनु पर्छ ल।
कस्तो
तिमी ला यो त कति नराम्रो भयो, भएन अर्को बनाएको त्यहाँबाट
कसरी बनाउँछ हेर्छु हो। ल यसले बनाएको हेरौँ त नजिकबाट कस्तो बनाइछ यस्तै हो।
सुक्रेले।
मैले जहिले किमा बाहिर निस्किरहेको हुन्छ।
ए ल उसले बनाएको त, ए उसले त तलको पनि माथिको पनि एकैचोटि हेर न बुहारी।
यहाँ मेरो देखाउने त्यस्तो जोतको छ, त्यो त्यस्तो बनाएको के देखाउनुहुन्छ हौ? कसले पनि खाँदैन त्यो, पसलमा बेच्नु राख त त्यस्तै घिन लाग्छ। ए
बुहारी मोमो र चाउमिनको दोकान खोल न हौ तिमीले।
अब अलिक पछि
कस्तो यतिको बनाउनु भयो नि त, मिठो राम्रो पनि देख्छ यी। मेरो बुहारीले बनाएको यो मोमो।
ल है, अर्को थप्यौँ है हामीले।
अर्को थप्यो, अब सुरु भयो। यहाँ भदैले बनाएको छ यहाँ। आमै नि त, छे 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 छे।
गुलाबको मोमो बनाउनु,
ए म यहाँ देखाउनु फुल मलाई।
लु बना त, कतिको बनाउँदो रहेछ।
गुलाबको फुल बनाउनु आँटेको रहेछ तपाईँको भदैले, रोज फ्लावर बनाउनु,
आमा, अनि के बनाएको त्यस्तो सबै तिनवटा रोटीमा?
रोज फ्लावर।
ल यो पनि मोमै हो।
अँ
ए
ए
अलिकति त्यसलाई फैलाउनु पर्छ क्या,
कस्तो? ए त्यसरी फैलाउनु पर्ने।
अनि
गुलाबको फुल टाइपको।
त्यो बडाको नम्बर पठाइदिएको छु मैले।
ए मेरो बधाईले बनाएको गुलाबको फुल मोमो,
यो मलाई पनि आउँछ,
के भएर काट्यो?
गुलाबको फुल मोमो। ल ए
मलाई पनि आउँछ यो चार पातेवाला बनाउनु, यो होटलमा बनाउँछ नि
ए
ए
यस्तो।
म त्यहाँ सर्च गर्नु गर, म त्यहाँ नभए एक्सेप्ट गर्नु भनिदिन्छु नि त राई बडाकोमा।
ए
ल
यो चाहिँ चार पातेवाला।
दामी भयो, दामी भयो। फुल खालको
यहाँ अचार हालेर खान्छ नि काठमाडौँमा देखेको थियो यस्तो।
यो मेरो पनि खतरा भयो त।
हो र?
लु हेर्नु त, माछा जस्तो छ काँटा।
खतरै बनाएछस् तैँले त। अन्त
नबेल्नु
जाऊ पानी बसाएर आऊ, जाऊ मोमोको भाँडामा।
मलाई थाहा छैन कति बसाउनु पर्छ भनेर।
कति बसाउनु पर्ने भनेर अब।
आधी बस न हौ, आधी बस।
अनि सुपको लागि मासु।
अङ्कल हेर्दै त्यहाँ हालिदिँदो रहेछ
त्यहीँ छ त।
ए भाउजू दाजु खै?
अङ्कल।
के हो त्यो अनुहार?
ए त्यो बुनेले के अरे फोन गरेको ठुलो लागेन, ग्रुप बडाको त्यो फेसबुकमा पठाएको एक्सेप्ट नै गर्नु भएन, फोन कुरा गर्नु भन्दै थिएँ नि।
डरलाग्दो अनुहार पो देखाएको छ यसले त। के हो यो? के को रिस उठ्दाखेरि यस्तो अनुहार हुन्छ हो? आयो।
अब यहाँ कुरा गर्दा गर्दै काटीको फेरि फोन गरेको लागेन भन्दै थियो तपाईँको।
टाइट।
अघि भन्दै थियो।